तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जुनेली अनलाइन टिभी।
सधैँ ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
टिचिङ हस्पिटलको प्राङ्गणमा रहेर यहाँहरू समक्ष एउटा दुःखदपूर्ण कहानी लिएर उपस्थित भएको छु। एकजना दिदी हुनुहुन्छ जो 14 वर्षको छोरालाई विगत 4 महिनादेखि यस टिचिङ हस्पिटलमा उपचार गराउँदै आउनुभएको छ र यही विषयको सेरोफेरोमा रहेर यहाँहरू समक्ष कुरा गर्न म दिदी समक्ष गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई।
नमस्ते।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ देवी माया लिम्बू।
श्री देवी माया लिम्बू।
देवी माया लिम्बू,
हजुरको घर भने
लरङ 11।
धरान 11। हजुर, जस्तो अहिले हामी टिचिङ हस्पिटलको सेरोफेरोमा छौँ होइन। तपाईँको छोरा 14 वर्षको, हजुर, उहाँलाई भएको चाहिँ के हो?
हजुर। सुरुमा चाहिँ नानीलाई ज्वरो आउने अनि रुगा टाउको दुख्ने थियो होइन, अनि त्यहाँबाट भमिट आउने त्यति नै थियो। अनि मैले त्यही नजिकको मेडिकलहरूमा मैले उपचार गरेँ, तर भएन, नानीलाई निको भएन। अनि ठिक्क लकडाउन 11 गते भयो। अनि त्यहाँबाट एक हप्ता पछाडिदेखि नानी बिराम भएको। अनि त्यहाँबाट मैले त्यही नजिकैको यो हस्पिटलमा लगेर मैले ब्लडहरू टेस्ट गर्दाखेरि टाइफाइड भन्यो होइन। टाइफाइड भनेर यो एन्टिबायोटिक चलाउँदा चलाउँदै नानी साह्रो भयो। अनि मैले उता यो न्युरो हस्पिटल लगेँ बच्चा वार्डमा विराटनगरमा। त्यो पनि कन्ट्याक्ट गर्दा गर्दा त्यो यो ज्वरो आउँछ भनेर उयो भनेपछि हस्पिटलले नलिँदो रहेछ होइन त्यतिखेर कोरोना भनेर। अनि जबरजस्ती मैले लगेर गएँ। अनि त्यहाँनिर 6 दिन राख्दाखेरि उयो के भन्छ त्यो केही पनि देखाएन त्यहाँ चाहिँ होइन। त्यो टाइफाइडको औषधिहरू दियो, त्यत्तिकै राख्यो। तर नानी टाइफाइड भन्यो होइन, अनि रिपोर्टमा त्यस्तो आएको थियो।
सुरुमा चाहिँ टाइफाइड भएको थियो?
अनि त्यहाँबाट चाहिँ यो औषधि दिँदा दिँदै नानीको भमिट पनि रोकेन, अनि टाउको दुखाइ पनि रोकेन। अनि अन्तिममा चाहिँ यो टाउको डक्टर आएर चाहिँ यो यसो हेर्दाखेरि चाहिँ नानीको टाउकोमा समस्या छ भन्नुभयो। अनि त्यहाँनिर अब टाउको समस्या छ भने अब टाउकोकै उपचारमा पठाउनु कि त उयो उपचार गर्नु नि त भन्दा पनि त्यो न्युरो हस्पिटलमा केही पनि उयो गरिदिनु भएन अरे। त्यत्तिकै नानी निको नै नभइकन मलाई डिस्चार्ज दियो त्यो हस्पिटलबाट। अनि मैले घरमा ल्याएँ। घरमा ल्याएर त्यही दिन राति नानी साह्रो भयो होइन। नानी एकदमै साह्रो भमिट गरेर सिरियसै भइसकेको थियो नानी। अनि मैले रातारात बसहरू खोजेर राति एम्बुलेन्समा नोबेलमा लगेर गएँ। नोबेलमा लगेर गएर 2 बजी राति मैले पुर्याएँ होइन त्यो हस्पिटलमा। अनि 10 बजी रिपोर्ट आयो, डेङ्गु पोजिटिभ छ नानीको, अनि ब्लड अनि पिसाब सबै इन्फेक्सन भइसकेको छ नानीको, एकदमै नानीको केस डेन्जर भइसकेको छ भन्यो। अनि त्यहाँबाट ढाडको पानी निकालेर टेस्ट गर्नुपर्छ भनेर ढाडको पानी निकालेर टेस्ट गर्दाखेरि मेनिन्जाइटिस भइसक्यो नानीको भनेर त्यहाँको डक्टरले बतायो।
सुरुमा ढाडको पानी निकाल्नुभयो।
त्यहाँ होइन विराटनगर नोबेलमा चाहिँ।
एक्कासी बाबुलाई
अनि सिरियस नै भइसकेको थियो। अन्त मेरो नानीको बोल्ने चाहिँ बोल्थ्यो हामी जस्तो नै।
भनेपछि बाबु एक्कासी चाहिँ सिरियस भइसकेपछि हस्पिटल एडमिट गर्नुभयो है तपाईँहरूले?
त्यो अरू अरू ठाउँ कुदाउँदा कुदाउँदै नानी साह्रो भइसक्यो। अनि त्यहाँबाट यो ढाडको पानी निकाल्नु पर्छ नानीको भनेर भन्नुभयो। अनि ढाडको पानी निकालेर टेस्ट गर्दाखेरि मेनिन्जाइटिस ब्रेनमा इन्फेक्सन भएको छ नानीलाई, जे पनि हुन्छ अहिले र अहिले नानीले जे पनि हुन्छ, राम्रो नै हुनसक्छ नराम्रो पनि हुनसक्छ भनेर भन्यो डक्टरले। त्यहाँदेखि मेरो त कस्तो म त मरेको लास जस्तै भएको थिएँ।
हाँगाबाट खसे जत्तिकै भयो दिदी तपाईँलाई?
म त अब त्यत्रो नानी मभन्दा ठुलो छ, मेरो नानी मभन्दा अग्लो छ, बुहारी ल्याउनु लिनु मेरो नानीको लास दिएको म कति रोएँ। 16 दिन बस्दाखेरि त्यहाँनिर 8 लाख रुपियाँ पैसा मात्रै खायो। पैसा सिद्धिने बित्तिकै नानी साह्रो सिरियस भइसकेको थियो। त्यहाँबाट नानी यहाँ ल्याइ पुऱ्याउँदाखेरि सिरियस भइसकेको थियो। 16 दिन त्यहाँ राखेँ। अनि न्युरो हस्पिटलमा मैले 6 दिन राखेँ। अनि त्यहाँनिर 10-11 लाख पैसा सिद्धिसकेको थियो। घरमा टेस्ट गर्दाखेरि नै 1-1.5 लाख खर्च भइसकेको थियो नानीलाई। बेकारमा मैले त्यसरी उयो औषधिहरू खुवाएर मेरो नानीलाई बिगारेँ। अनि नोबेलमा चाहिँ यो औषधिमै मैले धेरै लुटेको छु त्यहाँ चाहिँ।
ए भनेपछि तपाईँको बच्चा जो अहिले यस्तो स्थितिमा छ, औषधि धेरै खाएपछि साइड इफेक्सन भएको हो?
त्यो म त खै के त्यो चाहिँ म भन्नु सक्दिनँ, तर पनि त्यो
अहिले टिचिङमा चाहिँ कस्तो अवस्थामा छ उसको, अहिले चाहिँ के भइरहेको छ?
अहिले चाहिँ नानीलाई वैशाख 15 गते अपरेसन भएको होइन।
के को अपरेसन?
अपरेसन टाउकोमा अब पानी जमेको छ भनेर यहाँ ल्याएपछि सिटी स्क्यान गर्दाखेरि पानी भरिसकेको छ नानीको। आज भरे नै उयो बेहोस हुनसक्छ भन्नुभयो डक्टरले होइन। भन्दा भन्दै नै एकै दिनमा नानी बेहोस नै भइसक्यो। अनि बोलाउँदा पनि नबोल्ने भइसक्यो। अनि अपरेसनमा लाँदा पनि ढिलो थियो लगेको थियो। 2 महिना हुँदाखेरि नानीको हल्का होस आएको जस्तो होइन। अहिले चाहिँ होस चाहिँ अलिअलि आएको जस्तो छ, तर केही भन्नै सकिँदैन भन्नुहुन्छ डक्टरहरू। अनि अहिले चाहिँ एकदमै सिरियस छ नानीको, खोक्नु छ है, एकदमै खोक्नु थालेपछि नानीले सहनै सक्दैन। 5 घन्टा 4 घन्टा, थोरैमा 3 घन्टा त्यति खोक्ने, नन स्टप खोकेको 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 खोकेकै गर्दा सिरियस हुने, पुरा सिजर आउनु थाल्छ। अनि कामेर कामेर लास्ट अन्तिमै हुन्छ नानीको।
आदरणीय दर्शकवृन्द, यतिखेर पनि हामी कुरा गरिरहेका छौँ जो टिचिङ हस्पिटलमा एडमिसन भएर बस्नु भएको छ, उपचारको क्रममा हुनुहुन्छ 14 वर्षको बच्चा। र ऊ बच्चाको लागि चाहिँ उहाँले अहिले सहयोग रकम जुटाउनको निम्ति चाहिँ दर्शक समक्ष अनुरोध लिएर चाहिँ आइपुग्नु भएको छ। र आज हामीले जुन भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला दर्शकवृन्द। किन भन्दा एउटा आमाको जुन दर्दनाक पीडा छ, जो एउटा आमालाई अहिले यतिखेर परेको वज्रपात छ, आफू सरहको छोरा बच्चालाई चाहिँ यसरी हस्पिटलमा भनौँ न एक नबोल्न सक्छ, सबै कुराहरू चाहिँ घाँटीबाट सास लिने, सबै घाँटीबाट नै जे पनि घाँटीबाटै गर्नुपर्ने स्थिति छ, हल्ल नचलेको छ, एकदमै छटपटाहट छ। हामी पनि त्यहाँ गएर प्रत्यक्ष हेऱ्यौँ र बच्चाको स्थिति एकदमै नाजुक छ। र यही क्रममा चाहिँ जो आमा तपाईँहरू समक्ष बिन्ती लिएर आउनु भएको छ, सहयोगको अपेक्षा गर्नुभएको छ। र जस्तो बच्चालाई चाहिँ अहिले जुन स्थितिमा तपाईँहरूले त्यसरी उपचार गराइराख्नु भएको छ होइन, डक्टरहरूले चाहिँ कति जति खर्च लाग्छ भन्नुभएको छ?
भन्नै सक्दैन नानीहरूले। हामीले चाहिँ सोचेको थियौँ अब नानी निको हुन्छ होइन। अब यहाँदेखि उताको ऋण लागेको थियो मेरो श्रीमानले, अनि त्यसरी यहाँसम्म कमाएर तिर्नु, हामीले सोचेको थियौँ नानी बच्चा बेचेर दिन्छु भनेर सोचेको थियौँ।
कति ऋण लागेको छ तपाईँहरूलाई?
थुप्रै छ, त्यो जान्छन् त म त अब हिसाबै गर्न सक्दिनँ। पागल बच्चा मेरो बहिनी छ, बहिनीले हिसाब टिपिरहेको छु भनेपछि म त गर्न सक्दिनँ। थुप्रै छ ऋण लागेको, हामीसँग 1 रुपियाँ नै थिएन। लकडाउनले गर्दाखेरि अब श्रीमानको यो कमाइ पनि थिएन। 3 महिना त्यत्तिकै बसेर आउनुभयो उहाँ चाहिँ। मेरो नानी आइसियुमा थियो त्यतिखेर, सिरियस थियो बच्चा, अनि भेन्टिलेटरमा बच्चा, अनि उता पनि श्रीमान
अहिले चाहिँ कसरी चलाइराख्नु भएको छ खर्च?
खर्च। हिजो अस्ति यो मेरो बहिनी दमकमा छ होइन, दमकबाट 3 लाख रुपियाँ बहिनीले पठाइदियो। अनि ऋण अनि त्यो सिद्धिएर सिद्धिन आँट्दाखेरि मेरो श्रीमानको यो प्लेन खोलेपछि आइपुग्नु भयो होइन।
ऋण पठाइदिनु भएको थियो
अनि आइपुग्नु भयो, 1 तोलाको औँठी लाउनु भएको थियो, त्यो औँठी बेचेर अहिले हामीले चलाइराखेको छौँ खर्च।
बाहिर हुनु।
अनि मैले सोचेको थिएँ अब
दिनको कति खर्च लाग्छ बाबुलाई?
हुन्छ, निकै हुन्छ हाम्रो चाहिँ यो डाइपरमा होइन, अनि यो ग्लोभ्समा हुन्छ, अनि सक्सन गर्ने ट्युबहरूमा पानी धेरै किन्नुपर्छ होइन त्यस्तोमा। अनि यो नानीलाई चाहिँ सिजर आएको आएकै गर्छ होइन, त्यो टाउको कारणले त्यो लेबेरा भन्ने औषधि चाहिँ अलिक महँगो हुन्छ। अनि त्यो यो त्यो खुवाएको यो खुवाउनुपर्छ,
बाबु चाहिँ कहिलेसम्म निको हुन सक्छ
त्यो भन्नै सकिँदैन भन्नुहुन्छ डक्टरहरू।
भनेपछि बाबुलाई उपचार गर्दाखेरि अथवा यति खर्च भयो भने चाहिँ बाबु निको हुन्छ है भन्ने कुरो छ कि अथवा के छ, त्यो केही छ?
छैन, छैन, त्यस्तो कुरा चाहिँ छैन। डक्टरले भन्नुहुन्छ यो बिरामी चाहिँ अब 6 महिनामा निको भएन भने चाहिँ 1 वर्षसम्म लाग्न सक्छ होइन। अनि त्यसै भन्नुहुन्छ,
यहीँ निको हुन्छ कि यहाँभन्दा बाहिर लानुपर्छ, के भन्नुभएको छ?
त्यो त त्यस्तो कुरा त भन्नुहुन्न होइन। अब यहाँदेखि चाहिँ हामी डिस्चार्ज दिन्छौँ, घरमै लगेर ट्रिटमेन्ट गर्नु, नानीले घरमै ठिक हुन्छ भन्नुहुन्छ। अब यस्तो नानीले घरमा लगेर पनि यो सम्भवै छैन। अनि हामीले चाहिँ
घरमै लगेर घरमै ट्रिटमेन्ट गऱ्यो भने सन्चो हुन्छ भन्नुभएको छ?
दबाई खुवाउँदै घरमै राख्दा चाहिँ निको हुन्छ, छिटो होस आउँछ भन्नुहुन्छ होइन। अब
महिनामा कति हजारको औषधि खुवाउनु पर्छ होला?
महिनामा त्यो औषधि अब कति के लाग्छ होइन, दिनमा 1800, 1500, 2000 जतिको औषधिहरू ल्याइराख्नुपर्छ। त्यो उयो नै हुँदैन, हिसाबै गरेको छैन मैले महिनामा
हिसाबै गर्नुभएको छैन। कम्तीमा पनि 1800को औषधि ल्याउनुहुन्छ है तपाईँले?
ल्याउनु पर्छ, त्यो त एनी टाइम ल्याउनु पर्छ।
हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर पनि कुराकानीको क्रममा जो बच्चालाई छ दिनमा 1800 भन्दा माथिको औषधि लाग्छ अरे, हेर्नुहोस् त।
कसरी चाहिँ उहाँहरूले बच्चाको उपचार गरिराख्नु भयो होला? थुप्रै ऋण लागेको छ भन्नुहुन्छ, भोलिको दिनमा तिर्न सक्ने स्थिति पनि छैन। बच्चा निको हुने आशमा उहाँहरूले भएको सबै कुराहरू गुमाइसक्नु भएको छ र पनि बच्चालाई जस्ताको तस्तै छ अझैसम्म पनि धेरै खर्च लाग्छ दर्शकबिन। र जो एउटा राम्रो, एकदमै राम्रो बच्चा छ, मलाई हेर्दा पनि एकदमै माया लागेर आयो, निकै दुःख छ बच्चाको स्थिति चाहिँ। एउटा राम्रो पलपलाउँदो उमेरमा यसरी बेडमा छटपटिएर हल्लिएर पुरा रोदनमा छ, कति कामेको त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले त्यो क्लिप पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ, बच्चाको स्थिति कस्तो छ भनेर प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा आमालाई कति पीडा भयो होला दर्शकबिन, तपाईँहरू सोच्नुहोस् न। आफ्नो बच्चालाई सामान्य रुगाखोकी लाग्दा पनि हामी कति आत्तिन्छौँ, के भयो होला कसो भयो होला भनेर हामी तुरन्त एडमिसन गर्छौँ, डाक्टरकोमा चेक गर्न लैजान्छौँ। तर यहाँ त कति ठुलो वज्रपात, 4 महिनादेखि बच्चालाई उपचार गर्दै आउनु भएको छ र पनि छेउटुप्पा केही भएको छैन। धेरै आशा छ, यही आशाको किरणहरू लिएर मनमा धेरै कुराहरू सोच्दै गर्दाखेरि आँखाबाट ती बलिन्द्र धाराहरू रोकिएकै छैन। रोइराख्नुहुन्छ, दिनरात रोएर छोरालाई हेरेर चित्त बुझाउनुहुन्छ। कसरी उपचार गरेर हिजोको दिन जस्तै खेलेर हिँडेको, स्कुल गएको, आमा भनेर बोलाएको, खानेकुरा मिठो खान मन लागेको कुराहरू मागेर खाएको र आफूले दिएर उनीहरूले खाएको हेर्न मन एउटी आमालाई छैन होला। दर्शकबिन सोच्नुहोस् त, कस्तो दुःख लाग्दो छ आजको भिडियो। कृपया यहाँहरूले पक्कै पनि आजको भिडियोलाई चाहिँ ध्यान दिएर हेरिदिनु होला। र जो दिदी हुनुहुन्छ उहाँले आफ्नो छोरालाई भोलिको दिनमा साँच्चै नै उपचार भएर आफ्नो आँखा वरिपरि खेलेको हेर्न चाहनुहुन्छ। दिदी, जस्तो अहिले तपाईँले यसरी आफ्नो बाबुको कुराहरू गर्नुभएको छ होइन, भोलि बाबु निको हुने सम्भावना छ, बस तपाईँलाई चाहिँ खर्चको अभाव छ यतिखेर होइन। र एउटा कुरा चाहिँ के भयो भने खर्च चाहिँ कसरी जुटाउने भन्ने कुरा हो। यदि कति जति खर्च लाग्छ होला तपाईँको अनुमानितमा पनि? अहिलेसम्म त तपाईँले झन्डै कति भन्नुभएको थियो अघि?
यता नोबेल हस्पिटलमै 2.5 लाख रुपियाँ भएको थियो। न्युरोमा 2.5 लाख रुपियाँ भएको थियो, 6 दिन बस्दाखेरि मलाई केमा जति धेरै खर्च भयो मलाई त थाहा छैन। मेरो नानी साह्रो साह्रो हुँदै जान्छ, त्यत्रो खर्च गरेपछि त कमसेकम नानी निको हुनुपर्ने हो पैसा पेलेको अनुसारमा होइन, तर पनि मेरो नानी निको हुन सकेन। अनि यहाँनिर आएर त अब अहिले 3 महिना भयो, अब 3 महिनाभित्रमा त कति हुन्छ र खर्च आफै पनि होइन थाहा हुन्छ, थुप्रै नै भइसकेको छ खर्चहरू। त्यही भएर नै हामीले अब तिर्न सक्ने स्थिति नै थिएन, त्यही भएर हामी मिडियामा आउनु बाध्य भयो। नत्र भने चाहिँ हामीले मेरो श्रीमानले कमाएको खर्चले हामीले पुगेको थियो। यस्तो दुःख नपर्दाखेरि यस्तो मिडियामा आउने बाध्यता भयो भने। लकडाउनले गर्दाखेरि यो सबै यस्तो भएको, दुःख भएको। लकडाउन नभएको भए मेरो श्रीमानले कमाएर नै उपचारहरू हुन्थ्यो होला। मेरो श्रीमान पनि कोरोना लागेर एकदमै साह्रो भएर बाँच्नुभयो। त्यतिखेर नानी पनि आइसियुमा, अनि मेरो श्रीमान पनि त्यतिखेर साह्रो नै भएर चिकित्सा आज कि भोलि बाउ जाने कि छोरा जाने अगाडि भन्दै बाउ चाहिँ त्यसरी गर्दै हुनुहुन्थ्यो। त साह्रो म त्यतिखेर प्रेसर हाई भएर म बेहोसमा थिएँ, म एकदमै गाह्रो भइरहेको थियो। मलाई थाहा छ त्यो दिनहरूमा भन्नै सक्दिनँ, म सोच्नै मन पनि पर्दैन, तर के गर्नु भन्नुपर्छ। अनि
तपाईँको बच्चाहरू कतिजना?
दुईवटा छ मेरो नानी, 9 वर्षको छ घरमा, यो चाहिँ 14 वर्ष।
यो चाहिँ जेठो चाहिँ बाबु हो, एउटा कान्छो चाहिँ छोरी, छोरा छ, कान्छो पनि छोरा छ, दुईवटा छोरा जेठो छोरी।
हजुर, छोरा छ, जेठो छोरा। एकदमै मलाई गाह्रो छ अहिले भन्नु पनि, एकदमै म सक्दै सक्दिनँ, सोच्दा नै म सोच्दै सक्दिनँ। मेरो नानीको बारेमा म भन्नै सक्दिनँ। यति धेरै पीडा नानीले सहेर बसेको, म त्यो नानी छटपटेको देखेर यी मेरो नानी त बरु यस्तो छटपटिनुभन्दा त बरु त्यो पनि सोच्छ म। मेरो नानीले यति धेरै छटपटेको विराटनगरमा, र पनि डक्टरले नहेरेको मलाई यति चित्त दुखेको। डक्टरहरूसँग नि म झगडा गरेँ, मेरो नानी यति साह्रो छ हेर्नु नभन्दा तपाईँको नानीको रोग नै त्यस्तो, टाउको समस्या नै त्यस्तो हुन्छ भन्नुहुन्थ्यो। मलाई ती
भन्नाले त्यसरी छटपटिएर बस्दाखेरि पनि उपचार नै हेर्न आउँदैन थियो भन्ने गुनासो पनि छ तपाईँको?
डक्टरहरूले त्यत्रो आइसियुमा राखेको, दिनमा 6500 तिरेर मैले 12 दिनसम्म मेरो नानीलाई आइसियुमा राखेको विराटनगरमा। तर पनि डक्टरले नानीको रोगै यस्तो हो भनेर कुनै दिन पनि राम्रोसँग भन्ने भएन।
त्यहाँ पत्ता लागेन है। तर
एमआरआई त्यत्रो महँगो महँगो तिरेर एमआरआईहरू गरेँ, रिपोर्ट पनि केही पनि आएन। अनि नानी साह्रो साह्रो भइगयो। पछिबाट मेन्टली नै भइगएको थियो नानी त। अब हामीसँग त बोल्न त बोल्थ्यो, तर उल्टो उल्टो बोल्ने भइसकेको थियो। अनि यहाँ ल्याउँदाखेरि अहिले यहाँको बन्द गरिदियो भने चाहिँ हल्का आउँछ कि बोली आउँछ।
अहिले त बोली छुट्दैन है नानीको, त्यो घाँटीको।
अनि बोलीमा अब अहिले यहाँबाट सास फेरिरहेको छ। अनि यो अहिले अस्ति नै एक हप्तासम्म ब्लड लाँदा नानी राम्रो भइसकेको छ। अब चाहिँ राम्रो भयो घर लाने भनेर सोचेको थिएँ। तर नानी अचानक यस्तोमा ब्लड आएर खोकेर खोकेर नानी सिरियस नै भयो। अनि यस्तो उयो राम्रो हात खुट्टा नै राम्रो भइसकेको थियो, अहिले त पुरै घटेर एनर्जीले घटिरहेको छ नानीलाई, झन् गाह्रो भइरहेको छ नानी।
र अर्को एउटा कुरा पनि सोध्नुहोस् तपाईँले, मेरो बच्चा चाहिँ यहीँ उपचार गर्दा ठिक हुन्छ कि मैले यहाँभन्दा बाहिर लानुपर्छ भन्ने कुरा पनि सोध्नुहोस्। यो सोध्नुभयो भने तपाईँलाई अलिकति क्लियर हुन्छ होइन?
म त
धेरै हुनुभएछ यहाँ बस्नु भएको पनि।
एकदमै सोचिरहेको छु, मेरो नानी अलिकति आफै उठेर बस्ने भएपछि चाहिँ म इन्डिया नै लाने मैले सोच गरेको छु होइन। पहिले नै इन्डिया लगेको भए मेरो नानीको स्थिति यस्तो हुँदैन थियो, निको भइसक्थ्यो। तर लकडाउनले गर्दाखेरि मैले सबै चारैतिर फोन गरेँ, इन्डियामा पनि फोन गरेँ होइन, त्यो बोर्डरै बन्द छ, नेपालको छिर्नै दिँदैन, उताको नि यता छिर्नै दिँदैन भनेर सबैले त्यसरी भन्नुभयो। अनि मैले त
अब त कसरी लाने, कसरी लाने, खर्चको पनि अभाव छ है।
अब एकदमै अभाव छ, अब ऋण पनि त तिर्नु पर्यो। अब थुप्रै महिना भइसक्यो, 4 महिना 5 महिना भइसक्यो ऋणहरू निकालेको। अनि अब मेरो नानीलाई अब एकपल्ट चाहिँ म लाने नै सोच चाहिँ गरिरहेको छु, बुढाबुढी सल्लाह गरेको छौँ। अब के हुन्छ त्यो त अब समयले नै बताउँछ सबको लागि।
आदरणीय हजुर आदरणीय दर्शकवृन्द, यतिखेर भने जो टिचिङमा चाहिँ उपचारको क्रममा रहेको जो बाबु छ उसलाई चाहिँ अझैसम्म पनि निको नभएको अवस्था छ र जुन स्थितिमा अहिले यतिखेर छ उसले चाहिँ घाँटीबाट सास लिनुपर्ने छ र जो चिजहरू विकार चिजहरू पनि घाँटीबाटै फाल्नुपर्ने अवस्था छ र बच्चाको हालत हेर्दाखेरि एकदमै दण्डनीय छ, एकदमै दुःखदपूर्ण छ र त्यस्तो लाउँदो खुवाउँदो बच्चा, एकदमै राम्रो बच्चा, हामीले हिजोको दिनको फोटोहरू पनि हेऱ्यौँ र आज जुन अवस्थामा छ त्यो हेर्दाखेरि निकै दुःख लाग्दो छ। र यतिखेर भने उपचारमा चाहिँ खर्चको अभावले गर्दाखेरि यहाँहरू समक्ष बिन्ती राख्नु भएको छ र अब हामी लगभग लगभग अन्त अन्तमा छौँ। तपाईँले दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के भन्न रुचाउनुहुन्छ? यसरी अब अन्तिम अवस्था भइसकेपछि मिडिया सामु आएँ मैले धेरै कुराहरू चाहिँ सहेँ, म छाँगाबाट खसे जस्तै भएँ, म मेरो बच्चालाई उपचार गर्दा पनि निको भएको छैन, अझै पनि खर्च त्यत्तिकै लागिरहेछ, भएको सबै सकिसक्यो, भएको एक तोला सुन पनि त्यो पनि बेचेर अहिले यतिखेरको अवस्था चाहिँ मैले जुटाइराखेको छु। त्यही पैसाले दिनको 18देखि 2000सम्मको, 1800देखि 2000सम्मको औषधि उपचार लाग्छ भन्नुभएको छ। त्यो पैसाले पनि कति दिन चलाउनुहुन्छ तपाईँहरूले होइन? र अब भोलिको दिनमा उपचार गर्नको निम्ति चाहिँ दर्शक सामु तपाईँले कसरी चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ?
अब के भनेर अब भन्न पनि अप्ठ्यारो नै छ। अहिले एकदमै लकडाउनले गर्दाखेरि है सबैजना अब काम छैन, त्यही पनि अब के गर्ने, मेरो नानीको लागि अब सहयोग गर्ने मन छ भने होइन दर्शकहरूले अब सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। एकदमै गाह्रो छ भन्नु,
दर्शकवृन्द, यतिखेर एउटा
अझ उहाँको मोबाइल नम्बर र नाम पनि भन्नुभयो नि।
नम्बर।
भन्छु म लास्टमा। दर्शकवृन्द, यतिखेर पनि एउटी आमालाई निकै पीडा परेको छ। उहाँको जो रोदन छ, रुँदा रुँदा आँखाबाट आँसु पनि रित्तिएको अवस्था छ भने बोल्नलाई शब्द नै छैन, बोल्न बाँकी पनि कसरी बोल्ने। उहाँले जो बच्चालाई सम्झिएर झल झल आँखामा याद आउँदाखेरि बच्चाको त्यो दिनदिनै बच्चालाई चाहिँ एउटा हस्पिटलको शय्यामा छटपटिएको अवस्था देख्दाखेरि चाहिँ केही बोल्ने शब्दहरू नै छैन।
एक एक मास चाहिँ जो बच्चालाई नै यतिखेर उहाँले झलझल देख्नु भएको छ, कसरी चाहिँ निको हुन्छ होला कि कुन तरिकाले जाने होला भनेर उहाँ चाहिँ एकदमै पीडामा हुनुहुन्छ। र अन the spot क्यामेरामा पनि उहाँले जति कुरा गर्नुभएको थियो एकदमै दुःखदायी छ, एकदमै दुःखदपूर्ण छ। आज हामीले यहाँहरू समक्ष जुन भिडियो प्रस्तुत गऱ्यौँ एकदमै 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 यहाँहरूको हेल्पको जरुरत छ दर्शकवृन्द। जो हिजोको दिनमा हामीले खान नपाएको जो ओझेलमा परेकाहरूलाई चाहिँ सहयोग गर्दै आएका थियौँ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जुनसुकै ठाउँमा अथवा देश अथवा विदेश, स्वदेश अथवा विदेशमा जहाँसुकै जुनसुकै कुनामा बस्नु भएको छ, यहाँहरूले कृपया आजको भिडियो पुरा हेरिदिनु होला र सकिएसम्म यहाँहरूले सहयोग गरिदिनु होला। यदि हजुरहरूले सक्नुहुन्न भने पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि एउटा सहयोगी मन समक्ष पुगोस्, जो सहयोगी दाता हुनुहुन्छ उहाँहरू समक्ष यो भिडियो पुगोस् दर्शकवृन्द। र अन्तिममा म के भन्न चाहन्छु भने पक्कै पनि एकदमै मेरो तर्फबाट पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, 14 वर्षको बच्चा भोलिको दिनमा हामीहरूले अगाडि एकदमै खेलेर हिँडेको जो बुवा आमाले चाहनुभएको छ बच्चा निको होस् र भोलिको दिनमा खेलेर उहाँहरू समक्ष चाहिँ एउटा राम्रो भएर चाहिँ अगाडि बढोस् भन्ने इच्छा राख्नु भएको छ र सहयोगको अपेक्षा राख्नु भएको छ। यहाँहरू समक्ष पक्कै पनि यहाँहरूले साथ सहयोग चाहिँ गर्नुहुन्छ भन्ने म पनि अपेक्षा लिन्छु। हिजोको दिनमा पनि धेरै सहयोग गर्नुभएको छ र यो पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई चाहिँ आशा छ भन्दै आज हामी टिचिङ हस्पिटलको यो प्राङ्गणबाट चाहिँ